सुनाइ सिपको आवश्यकता भन्ने चाहिँ सामान्यतः भाषिक सिपहरू चाहिँ जो चारवटा सिपहरू छ, अघि तपाईँले भनिहाल्नुभयो, सबैको धेरै कुरा चाहिँ मिल्छन्, जस्तो भाषिक क्षमता विकास गर्ने, कल्पना शक्ति विकास गर्ने, शब्द भण्डार बढाउने, होइन, भाषिक समस्या समाधान गर्ने, यी कुराहरू मिलिहाल्छन्। स्पेसल सुनाइसँग सम्बन्धित अनि बोलाइसँग सम्बन्धित केही मात्रै फरक पर्ने हो, त्यसैले यो कुरा ठिक छ। अब दोस्रो क्रियाकलाप के के गर्न सकिन्छ? श्रुति रचना गर्न सकिन्छ, मोबाइल टेप रेकर्ड, शिक्षण सिपाही क्रियाकलापमा सुनाइसकेपछि सुनेकै भएर मौलिक ढङ्गले लेख्न र भन्न लगाउने, मोबाइल टेप रेकर्ड आवाजहरू सुनाइ चिन्न भन्न लगाउने। यसमा चाहिँ अलिकति क्रमगत मिलाउनु भएको भए पनि अझ राम्रो हुन्थ्यो है त। पहिले हेरिहाल्नुहरू। यो सस्वर पढाइ सिप शिक्षणका क्रियाकलाप निम्नानुसार छन्। ए पढाइ भनेको अर्को कुरामा गएछ यो। फोटो चाहिँ अलिक वरपर भएछ क्या र। यो क्रियाकलाप थियो यो भाषिक विषयवस्तु सुनाएर त्यसको मुख्य बुँदा हो, मुख्य बुँदा या भाव लेख्नु भएको छ।
होला।
अनुच्छेद बुँदा टिपोट गर्न लगाउने, कथा कविता कथा सुनाएर अंश भन्न लगाएर सुनाइ सिपको विकास गर्ने, समस्या समाधान, रेडियो पत्र पत्रिकाको कुरा गर्नुभयो, यहाँबाट समाचार सुनाइ समाचार भन्न लगाउने। ल ठिक छ। अझ यसलाई चाहिँ यसो गरिदियो भने अझै प्रभावकारीहरू भन्नु त।
सर, यो सर, यसमा नि यो सुनाइ सिपको कार्यकलाप भनेपछि वर्ण यसले अब कसरी प्रयोग गर्ने भने होइन, यसमा वर्ण विभेदीकरण, वाक्य विभेदीकरण, श्रुति लेखन, श्रुतिबोध भनेर, श्रुति रचना भनेर त्यो मात्र लेख्दै नि हुँदैन?
जस एक एक लाइनमा लेखिदिएको राम्रो। अब कति पूर्णाङ्क हुन्छ त्यो पूर्णाङ्क।
अनि सुन गर होइन, सुन गर, बुँदा टिपोट गर, अब शिक्षकले भन्ने अनि उनीहरूलाई लेख्न लाउने होइन।
जस्तो
अनि त्यस्तो अब के कार्यकलाप मात्र सोधेछ, प्रयोग सोधे छैन, अनि त्यही बुँदाहरू मात्र लेखिदिँदा हुन्छ कि हुँदैन होला भनेर।
त्यो पनि त्यो नै हुन्छ। अब त्यो प्रश्नको ऊ अनुसार कति वटाको आउँछ, जस्तै ध्वनि पहिचान गर्न लगाउने होइन, जस्तो अनि त्यसमा एक एक वाक्य चाहिँ एक वाक्यको उसमा चाहिँ तपाईँले व्याख्या गरिदिनु भयो भने पनि राम्रो। अनि यसमा चाहिँ क्रममा पहिले ध्वनिबाट ध्वनि, त्यस पछाडि वर्ण, अनि त्यस पछाडि बल्ल शब्द, वाक्य अनि कविताहरू, अब त्यस पछाडि त सुन गर, श्रुतिबोध
सर, यो ध्वनि ध्वनि सचेतीकरण त पढाइतिर पर्छ होइन र?
है। त्यो चाहिँ सचेतीकरणको कुरा अर्कै कि यहाँ चाहिँ ध्वनि पहिचान गर्ने कुरा, जस्तै सुनाइ सिपको विकास गर्न चाहिँ मसिना कक्षालाई चाहिँ के गर्दा राम्रो भने अझ सानो, अझ यो चाहिँ तपाईँको सुनाइ सिप शिक्षण गर्न अझ आधारभूत तहका तल्ला कक्षामा भनिदियो भने यो तपाईँले लेख्नुभएको पनि ठिक छ।
ए
तल्ला कक्षामा 1-3 कक्षामा होइन, एक कक्षामा भन्यो अर्थात् तल्ला कक्षामा भनिदियो भने चाहिँ यसो भन्दा अझ राम्रो। जस्तो सुरुमा चाहिँ ध्वनि पहिचान गराउनु, ध्वनि पहिचान भन्ने एउटा क्रियाकलाप, त्यसमा चाहिँ जस्तै थप्पडी बजाउने होइन, अनि सिठी बजाउने, मादल बजाउने या त विभिन्न जनावरको आवाज निकाल्ने, अनि उनीहरूलाई चाहिँ आँखा बन्द गरेर त्यस्ता आवाजहरू निकाल्ने, अनि के का आवाज हो भनेर सोध्ने हो, त्यस्तो खालको ध्वनि पहिचान गराउने भनेको त्यो हो। वर्ण विभेदीकरणमा चाहिँ अक्षरहरू चिनाउने, जस्तो उस्तै उस्तै सुनिन्छ, जस्तो ब भ त ट ठ ठ
यस्तो हो सर, आठ आठ, बास बास, सात सात यस्तो।
ती कुराहरू वर्ण सिकाउने, त्यस पछाडि शब्दमा अनि वाक्यमा, वाक्य पछाडि अनि बल्ल श्रुतिबोधको कुरा, श्रुति रचनाको कुरा, श्रुति लेखनको कुरा। त्यसमा नि भर्सक त्यो यी अभ्यास हुन त सुनाइ बोलाइ पढाइ लेखाइ एकअर्कामा सम्बन्धित भएर आउँछन्। अनि त्यो पनि क्रममा पहिले सुनाउने कुरा गराउने, अनि बोल्न सुनेर बोल्ने कुरा भयो, अनि त्यो लेख्ने कुरा चाहिँ रचना भन्नुभयो नि त। रचना भनेको चाहिँ एकदमै हाई लेभलको जस निकै माथिको कुरा हो। श्रुतिबोध पछाडि श्रुति रचना, श्रुति लेखन चाहिँ अलिक पछि आउने, त्यसैले सुरुमा चाहिँ
सर यस्तो हुन्छ नि त सर, अब कुनै भाषिक विषयवस्तु जस्तै सानो कक्षामा सानी सानी पुतली हुन्छ नि यस्तो खालको, अथवा कबाट कमल हुन्छ, त्यसलाई हामीले सुनाएर ल लेख त क भनेर लाउन सकिन्छ नि त। यसलाई अनुच्छेद लेख्न रचना गर्न होइन, कविता रचना गर्न लगाएको होइन नि त।
होइन, त्यसरी पनि गर्न सकिन्छ। तर जे होस् त्यो क्रमअनुसार जाँदा चाहिँ रचना अलिक माथि जान्छ भन्ने हो। ल ठिक छ मिस, यो कुरा अब
भनेपछि पहिला वर्ण विभेदीकरण, त्यसपछि वाक्य विभेदीकरण, श्रुति लेखन, श्रुति बोध।
ध्वनि पहिचान सुरुमा ध्वनि पहिचानबाट जानुहोस्, अनि ध्वनि पछाडि वर्णतिर जाने, वर्ण पछाडि शब्दमा जानु, अनि वाक्यमा, अनि बल्ल त्यस पछाडि चाहिँ अब त्यो श्रुतिबोध, श्रुति रचना अनि कविता सुनाउने, कथा सुनाउने, त्यस पछाडि त जतासुकै जान सकिहालिन्छ, कडा कडामा जान सकिन्छ।
ध्वनि पहिचान भन्दाखेरि चाहिँ सुन गर भन्ने, अनि सुन भन।
हो, नभन पनि हुन्छ, सुन गर पनि हुन्छ। अब बोलाइ सिपको लागि तपाईँले उपयुक्त हुने पाँचवटा क्रियाकलाप, छलफल गराउने, प्रश्नोत्तर गर्ने, कुराकानी, छलफल कुराकानी एकै ठाउँमा कुराकानी छलफल भयो, प्रश्नोत्तर भयो, चित्र आर्ट वर्णनको कुरा भयो, चित्र चार्टहरू, अनुभव वर्णन गर्ने कुरा, वक्तृत्व गर्ने कुरा, कथा कथन गर्ने। ल ठिक छ, यतिको आइडिया ल्याउनु भयो भने त पुरा पुगिहाल्यो नि, योभन्दा केही चाहिँदैन मिस।
होइन, मैले यसो भन्न खोजेको यो कार्यकलाप मात्र भन्यो भने त यसमा छलफल, प्रश्न उत्तर, संवाद, कथा कथन होइन, वाद विवादहरू हुन्छ बोलाइमा, अनि वक्तृत्व हुन्छ, कुनै चित्र दिएर वर्णन गर्न लगाउने हुन्छ, घटनाहरू अनुभवहरू वर्णन गर्ने कुराहरू हुन्छ। त्यसलाई यो यसरी अब मैले यहाँ छलफल भनेर लेखेको छु नि सर, त्यो एक लाइन लेख्नु पर्छ कि पर्दैन कि यस्तो अहिले लेखेकै ठिक छ?
एक लाइन लेखेको चाहिँ राम्रो। यता होइन, एक लाइन लेख्नु भएको छ त्यहाँ होइन, एक लाइन छलफल भन्नुभएको छ, कुनै भाषिक विशेष छ त लेख्नु भएको
लेखेको छु। लेखेको छु मैले चाहिँ, नलेखे नि हुन्छ कि भनेर सोधेको।
भर्सक एक लाइन लेखिदिउँ न। अब यहाँ जम्मै त पाँचवटा लाइन लेख्दाखेरि त सकिहाल्छ, पाँच पूर्णाङ्क सोधेको छ होइन।
यसमा बरु 10वटा लेखिदिने कि छलफल, प्रश्न उत्तर, अनि यो चित्र चार्ट वर्णन छ, वक्तृत्व छ, कथा कथन छ, वाद विवाद, नाटकीकरण, संवाद होइन, अनि अर्को त्यो घटना।
अब सुन्नु न, उपयुक्त क्रियाकलापको सूची बनाउनुहोस् भन्यो भने चाहिँ त्यसो गरिदिनुहोस्, तर यहाँ चाहिँ पाँचवटा क्रियाकलाप लेख्नुहोस् भनेर ठक्कै सोधेको भने चाहिँ त्यसरी अब धेरैवटा पोइन्ट बनाउन मिलेन, त्यसैलाई वाक्य वाक्य पुरा।
यस्तो।
यहाँ चाहिँ पाँचवटा क्रियाकलाप नै भनेको छ नि त, त्यसो हुँदा चाहिँ त्यसरी।
मलाई त्यही यसमा प्रयोग गर्नु भने छैन भन्ने लाग्यो क्या मनमा मलाई।
ल ल, जे होस्, पाँचवटा क्रियाकलाप भनेर स्पष्ट सोधेछ त, पाँचवटा छलफल, प्रश्नोत्तर, वक्तृत्व, कथाकथन मात्रै भनेर लेख्दा त त्यो यसो हामीले हेर्दा नि साह्रै थोरै जस्तो देखिन्छ नि त। उसले पक्कै एक एक वाक्यमा आएको हो भन्नु पर्यो, पाँचवटै वाक्य लेख्दाखेरि आउने हो। ल अब यो सकियो।
हुन्छ सर, हुन्छ।
पढाइका तत्त्वहरूमा ध्वनि सचेतीकरण, ध्वनि सचेतीकरणको कुरा गराउनु भयो, यो ठिक छ एकदमै। लेख्य वर्ण सचेतीकरण, यसको बारेमा सचेत भएर अक्षरसँगको सहसम्बन्ध गर्ने कुरा भयो। शब्द भण्डार, शब्द भण्डारको कुरा पनि ठिक छ। पठन प्रवाह गति बिस्तारै बढाउँदै जाने, द्रुत पठन गराउने, ठिक छ। बोधको कुरा छ, बोधमा
तर यो एउटा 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 लेखे पुग्छ होला, मैले चाहिँ पछि यसो हेर्नुहुन्छ भनेर अलिक त्यो जम्मै लेखेको है सर।
अध्ययनको लागि तपाईँलाई बढीमा दुईटा, एउटा वाक्य या त दुईटा वाक्यमा टुङ्गाइहाल्नु न,
एउटा लेखे पुग्छ यो।
वाक्य लेख्दा पुगिहाल्छ।
यसलाई पनि मलाई यस्तो गर्न मन छ कि सर, होइन के अरे गमला गमला जस्तो बनायो अनि ध्वनि सचेतीकरण भन्यो, के अरे स्वर व्यञ्जन र संयुक्त व्यञ्जन वर्णको ध्वनि पहिचान गरेर पढ्न लगाउने होइन, पढ्न लगाउने हो नि यो।
हो,
अनि त्यसपछि फेरि अर्को ऊ बनाउने, त्यसरी चित्रमा लेखौँ कि जस्तो नि लाग्दै थियो। इक्जाममा चाहिँ त्यसो गर्छु भन्ठानेको छु यो पढ्नलाई, यो चाहिँ मैले।
हुन्छ ल, हुन्छ, त्यो पनि मिस। पद्य विधाको कुरा लेख्नुभयो अब तलतिर।
छिटो पनि हुँदो रहेछ त्यसरी गर्दाखेरि त।
अलि छिटो हुन्छ, अलि आकर्षक, अलिकति फरकपन पनि आउँछ त्यसो गर्दा। पद्य विधाको परिचयमा चाहिँ जीवनको जगतको अनुभूति, भाव विचारलाई कविता लयात्मक, जस लयात्मक रागात्मक भन्ने बित्तिकै यसमा कुरा पुगिहाल्छ। लयात्मक रागात्मक किसिमले प्रस्तुत गर्ने। कथा यसमा चाहिँ कविता, कथा, भाषिक विकास, उच्चारण, संस्कार, लयबोध प्रस्तुति पर्दछन्। यसको प्रयोजन बोध अभिव्यक्ति क्षमताको विकास। ठिक छ। पद्य विधा भन्ने बित्तिकै पद्य होस् गद्य होस् जुनसुकैमा यो कुरा मिलिहाल्छ कुरा। बोध
जम्मै मिल्छ, एउटा कथामा मिल्दैन त्यो सिर्जना उ गर्ने भन्ने, अरू सबै मिल्छ नि।
शक्ति पनि ठिक छ, शब्द भण्डार ठिक छ, सृजनात्मक क्षमताको विकास गर्ने। चारवटा विधिहरू।
चिठीमा मिल्दैन।
एउटा चिठी।
शुद्ध उच्चारण गराउने है, भाव विस्तार व्याख्या गराउने। अर्को कुरा चाहिँ कविता लेखन अभ्यास, लय बोध, भाव बोध, शब्दार्थ वाक्यमा प्रयोग। ल यो पनि ठिक छ। गद्य विधा अन्तर्गत के के पर्दछन्, यसको प्रयोजन अनि उपयुक्त विधि। गद्य विधा अन्तर्गत कथा, प्रबन्ध, चिठी, जीवनी, संवाद आदि पर्दछन्। ठिक छ, परिचय यति पुगिहाल्छ। अनि यसको प्रयोजन लेख्नु है तलतिरपट्टि, अलिकति ठुलो बनाउँ है अक्षर कस्तो कस्तो। शब्द भण्डार वृद्धि गर्न, साहित्यप्रति रुचि जगाउन, लय बोध तथा अभिव्यक्ति क्षमताको विकास गर्न, कल्पना शक्तिको विकास, चरित्र निर्माण गर्न, प्रेरणा प्राप्त गर्न, भाषिक समस्या समाधान गर्न, भाषिक क्षमताको विकास गर्न, भाषिक सिपको विकास गर्न, व्यवहार परिवर्तन, नैतिकताको विकास गर्न, आत्मविश्वास जगाउन। ठिक छ। गद्य
यो आत्मविश्वास चाहिँ मैले थपिदिएको सर, यो मिल्छ जस्तो लाग्यो होइन?
हो होइन, मिल्छ।
आत्मविश्वास यो चाहिँ मैले थपिदिएको।
रिडर्स are the leaders भनेको जो बढी अध्ययन गर्छ, जससँग शब्द भण्डारको क्षमता बढी छ, होइन, जोसँग चाहिँ अभिव्यक्ति क्षमता बढी छ, त्यो व्यक्तिको स्वाभाविक रूपमा चाहिँ आत्मविश्वास बढ्छ नै, जुनसुकै कुरामा मिलिहाल्छ त्यो कुरा, आत्मविश्वास बढाउँछ विद्यार्थीहरूको। अब तलतिर लेख्नु छ, यसमा प्रयोग हुने विधि सस्वर पठन, त्यस पछाडि लेख्नुभयो, यसलाई अलिकति माथि सारौँ है, शुद्ध उच्चारण, शब्दार्थ वाक्यमा प्रयोग, पठन बोध, कथा लेखन, जीवनी लेखन, अनुच्छेद लेखन, पाठगत अभ्यास, घटनाक्रम मिलाउने, कार्यमूलक व्याकरण, विचार प्रकटीकरण, भाव विस्तार, धेरै यस्तो विधिहरूको कुरा मिलिहाल्छ। अब जानुभयो अर्कोमा, केमा जानुभयो भन्दा
पद्य विधा।
विधा अन्तर्गत पर्ने कविता शिक्षण गर्नुको मुख्य उद्देश्य लेखी कविता शिक्षणमा प्रयोग हुने सिकाइ क्रियाकलापहरूको बारेमा वर्णन गर्नुहोस् भनेको छ। हो। पद्य विधा अन्तर्गत पर्ने कविता शिक्षणको मुख्य उद्देश्य भाषिक सिपको विकास भएको साथै उच्चारण संस्कार, लयात्मक प्रस्तुति, रागात्मक प्रस्तुति, गति यति मिलाएर वाचन गर्नु हो। मनोरञ्जन र आनन्द प्राप्त गर्नु हो। यो कुरा ठिक छ। अब
सर यसमा यो पद्य विधा अन्तर्गत त विशेष गरेर यो कविता र गीत पर्छन्। यसको उद्देश्य भनेको मनोरञ्जन प्राप्त गर्ने, कुनै पनि भाषिक विषयवस्तुलाई चाहिँ गति लय यति गति यति लय मिलाई शुद्धसँग उच्चारण गरी रागात्मक ढङ्गमा प्रस्तुत गर्नु नै यसको उद्देश्य हो भनेर लेख्दा नि हुन्छ होला है सर?
हुन्छ। अब यो कविता, मुख्य कुरा कविता पढ्ने भन्ने बित्तिकै गति यति लयको कुरा त्यहाँनिर आइहाल्छ होइन। गति यति लय मिलाएर पठन अभ्यास अथवा वाचन अभ्यास होइन, वाचन अभ्यास, पठन अभ्यास त्योहरू पनि मिल्छ को विकास गर्न, अनि शुद्ध उच्चारण क्षमताको विकास गर्ने, शुद्ध उच्चारण लेख्नु भएको छ त्यो कुरा ठिक छ होइन।
उच्चारण गरे।
अनि शब्द भण्डार विकास गर्ने, यो जुनसुकै उसमा भइहाल्छ, शब्द भण्डार विकास गर्ने पनि हो। बालबालिकाहरूमा चाहिँ रुचि तथा सृजनात्मक प्रवृत्तिको विकास गर्ने, रुचि जगाउने अनि सृजनात्मक प्रवृत्तिको विकास गराउने मुख्य कुरा त्यहाँ आउँछ।
यसको प्रमुख उद्देश्य
अनि अरू कुरा त लेख्न सकिहाल्नुहुन्छ। अर्को कल्पना बोधको कल्पनाको क्षमताको विकास गर्ने पनि हो।
होइन, त्यो हो, तर यहाँनिर यसको पद्य विधाको अन्तर्गत पर्ने मुख्य उद्देश्य भनेर भने, अनि मैले मुख्य उद्देश्य भनेको त कविता गीतहरूलाई त लय मिलाएर गति यति मिलाएर गाउन सक्नु पर्यो, त्यसपछि शुद्ध उच्चारण गर्न सक्नु पर्यो होइन त सर यसको उद्देश्य भनेको। अनि त्यो सुन्दाखेरि अब आनन्द आउनु पर्यो, मनोरञ्जन प्राप्त हुन्छ नि त, यसको उद्देश्य त्यही हो। त्यति लेख्दा समेट्दा हुन्छ होला है भनेको।
हुन्छ हुन्छ हुन्छ। अब ल, अब यसमा गर्न सक्ने क्रियाकलापहरू लयबोध गराउनको लागि गति यति मिलाएर वाचन गर्ने, शुद्ध उच्चारण गराउने। यसभित्र पनि अहिलेलाई त तपाईँले अभ्यासको लागि लेख्नुभयो धेरै, यति धेरै कुरा लेखिरहनु पर्दैन। लयबोध गराउने बित्तिकै गति यति लय मिलाएर चाहिँ वाचन गर्न, सस्वर वाचन गराउने भन्ने कुरा मात्रै लेख्दा पनि पुगिहाल्छ। त्यस पछाडि दोस्रो शुद्ध उच्चारणमा जानुभएको छ, त्यो यहाँ चाहिँ शुद्ध उच्चारण भनेपछि यहाँनिर चाहिँ शुद्ध उच्चारण नलेख्दा पनि हुन्छ, किनकि यहाँ त अर्को तपाईँको क्रिया दोस्रो नम्बरले शुद्ध उच्चारणमै गइहाल्छ होइन।
हो।
त्यसैले त्यो कुरालाई छोडिँदा हुन्छ त्यहाँ। अनि त्यो वाचन मुख्य कुरो लयबोध भन्ने बित्तिकै गति यति मिलाएर वाचन गर्ने, एकल वाचन गर्ने, सामूहिक वाचन गर्ने, जे जे भयो भने त्यो वाचन गर्ने भनेपछि कुरा पुगिहाल्छ। अब शुद्ध उच्चारण भनेपछि दोस्रो क्रियाकलापमा जानुभयो, यो कुरा ठिक छ। व्याख्या र प्रश्नोत्तर, व्याख्या र प्रश्नोत्तर, मूल भावलाई व्याख्या गर्ने त्यो कुरा आयो, ठिक छ। अब शब्दार्थ र वाक्यमा प्रयोग, कवितामा भएका कठिन शब्दहरू पहिचान गर्ने अनि शब्दार्थ बोध गराउने, शब्दार्थ स्वतन्त्र मौलिक रूपमा वाचन गर्न प्रयोग गर्न लगाउने। ठिक छ। कार्यमूलक व्याकरणको अभ्यास पनि गराउन सकिन्छ। निष्कर्ष, यसरी शिक्षणलाई आनन्दमय रागात्मक बनाई शिक्षण गर्न पद्य विधा अन्तर्गत रहेको कविताको महत्त्वपूर्ण स्थान रहेको हुन्छ अथवा महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। ल ठिक छ।